राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रस्तावित प्रधानमन्त्री बालेन शाहले आफ्नो नेतृत्वको सरकार गठनका लागि गृह कार्य तीव्र बनाएका छन्। बालेनले सरकारको आकार घटाउने र विज्ञताका आधारमा मन्त्रीहरू नियुक्त गर्ने तयारी गरिरहेका छन्। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा निर्वाचित भए यता रासोपा वरिष्ठ नेता बालेन कतै पनि सार्वजनिक कार्यक्रम र पार्टी बैठकहरूमा देखिएका छैनन्। रासोपा सभापति रवि लामिछाने अस्वस्थ हुँदा उनलाई भेट्न जाने बाहेक बालेन कतै निस्किएका छैनन्। रासोपाको अभिमुखीकरण कार्यक्रममा पनि बालेन सहभागी भएनन्। आफ्नो मन्त्री परिषदमा कसलाई समेट्ने भनेर उनले आन्तरिक छलफल गरिरहेको उनी निकट नेताहरूको भनाइ छ। रासोपाको नयाँ बन्ने सरकारमा दुई मन्त्रीहरूको नाम लगभग तय भइसकेको देखिन्छ। डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री र शिशिर खनाललाई परराष्ट्र मन्त्री बनाउने विषयमा पार्टी सभापति रवि लामिछाने र प्रस्तावित प्रधानमन्त्री बालेन शाहबीच सहमति जुटेको छ। उनीहरू दुवैजना रासोपाबाट लगातार दोस्रो पटक प्रत्यक्ष चुनाव जितेका नेता हुन्। डाक्टर वाग्ले अर्थशास्त्री हुन् भने खनाल पार्टीको विदेश विभाग सम्हालिरहेका र शैक्षिक पृष्ठभूमि पनि विदेश मामिला सम्बन्धित भएकाले परराष्ट्रमा उनलाई प्रस्तावित गरिएको हो। बालेनले आफू नेतृत्वको सरकारमा भागबण्डाका आधारमा नभई क्षमता र विज्ञताका आधारमा मन्त्रीहरू नियुक्त गर्ने रणनीति बनाएका छन्। सोही अनुरूप स्वर्णिम र शिशिरको पक्कापक्की भएको चर्चा छ। यद्यपि बालेन भने वाग्लेलाई अर्थमन्त्री बनाउन रुचि देखाएका थिएनन्। सरकारको ढुकुटीको साँचो सकेसम्म आफ्नो विश्वास पात्रलाई दिने उनको चाहना थियो, तर स्वर्णिमको जस्तो विज्ञता र उचाइ भएको उनी निकट सांसद कोही पनि भएनन्। अर्कोतर्फ लामिछानेले चुनाव अघि नै आफूले वाग्लेलाई अघि सारिसकेको भन्दै उनलाई अर्थमन्त्री बनाउनु पर्ने अडान लिएका थिए। सभापति लामिछाने रासोपा उपसभापति डीपी अर्याललाई गृहमन्त्री बनाउन निकै जोडबल गरिरहेका छन्। अर्याल गृहमन्त्री बन्दा आफू बने सरह हुने उनको बुझाइ छ, तर बालेन भने यसमा तयार देखिएका छैनन्। उनले रूपन्देही 1बाट निर्वाचित आफ्नो कोर टिमका सदस्य सुनिल लम्साललाई अघि सारेका छन्। यसमा रवि तयार छैनन्। कतिपयले हालै मात्र मन्त्री परिषदबाट राष्ट्रिय सभामा सिफारिस भएका बहालवाला गृहमन्त्री ओमप्रकाश अर्याललाई नै बालेनले निरन्तरता दिन सक्ने आशंका पनि गरेका छन्। चैतको दोस्रो साताभित्र बालेन नेतृत्वको नयाँ सरकार गठन गर्ने गरी आन्तरिक गृह कार्य भइरहेको छ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित 110 सांसदलाई चैत 5 गते निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम राखेको छ। समानुपातिक सांसदलाई प्रमाणपत्र दिए लगत्तै आयोगले निर्वाचन प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनेछ। आयोगले निर्वाचन प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि सरकार गठनको औपचारिक बाटो खुल्छ। संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था अनुसार रासोपाले वरिष्ठ नेता शाहलाई प्रधानमन्त्री बनाउन पहिला संसदीय दलको नेता चयन गर्नुपर्ने हुन्छ। त्यसका लागि रासोपाले आफ्नो पार्टीको विधान संशोधन गर्नुपर्ने हुन्छ, तर अहिलेसम्म पार्टी त्यतातिर लागेको छैन। फागुन 21 गते निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा सदस्यको शपथ चैत 12 गते र प्रतिनिधि सभाको पहिलो बैठक 15 गते राख्ने गरी संसद सचिवालयले तयारी गरिरहेको छ।